म पहिला अझ आवाजले भन्दा पनि म दोहोरी गाएर आएको कलाकार हुँ। म प्रत्यक्ष दोहोरीमा भाग लिएर नै यो क्षेत्रमा प्रवेश कारणले गर्दा अलिकति मसँग यो अनुभव पनि छ।
बेला बेलामा रमाइलोको लागि कति मेरै ब्याचसँगको साथीहरूसँग दोहोरी गीत गाउने पनि गरेको छु, भाइ पशुपतिसँग पनि गाएको छु।
हामी यतिखेर दोहोरी आइकनको अनाउन्समेन्ट इभेन्ट पछि कुराकानी गर्दैछौँ। हामीसँग दोहोरी आइकनका तीन जजेस हुनुहुन्छ। बिचमा कोमल ओली, उहाँको आवाज सुन्नका लागि धेरै पर्खाइमा हुनुहुन्थ्यो, किनकि गीत आएन, कता हराउनु भयो, खालि राजनीति मात्रै गर्नुभयो भन्ने आरोप लाग्छ। त्यो गीत सुन्ने श्रोता र दर्शकको आरोप मात्रै हो, राजनीतिमा माया गर्नेका लागि त फेरि उहाँ देखिरहनु भएको छ। पशुपति शर्मा अनि कुलेन्द्र विश्वकर्मा, तीन जजलाई स्वागत गरेँ सबै मिडियामा।
धन्यवाद सबैलाई।
ल धन्यवाद।
पहिला सुरुमा तपाईँहरूसँग यो अहिलेकै आजको अनाउन्समेन्टको इभेन्ट कुराकानी गरौँ, त्यसपछि केही गीत सङ्गीतका कुराहरू छँदैछन्। तिज आएको छ, विशेष गरी लोकगीत क्षेत्रमा रहनुभएका कलाकारका लागि बेसरी तिज आउँछ, अझै हजुरहरूलाई बढी तिज लागि नै हाल्छ होइन। दिदीबाट सुरुवात गर्न मन लाग्यो, दोहोरी आइकन भनेको चाहिँ ठ्याक्कै के हो?
प्रतिभाको खोजी हो, नयाँ प्रतिभालाई अवसर दिने हो।
अब अन्य गायन रियालिटी सो धेरै छन्, त्यस्तै खालको नै एउटा हो, त्यसमा चाहिँ लोक विधा पर्छ भनौँ।
होइन, नेपाली लोक संस्कृतिको सबैभन्दा मौलिक विधा भनेको दोहोरी गीत हो र यो मौलिक विधालाई चाहिँ नि यो दोहोरी आइकनले चाहिँ प्रतिनिधित्व गर्छ।
ओके, अब तीन जज राख्ने बित्तिकै लोकप्रिय व्यक्तिहरू भइसकेपछि केही राम्रो हुन्छ, अवश्य पनि हुन्छ होइन, अरू हेऱ्यो भन्दा केही फरक हुन्छ। निर्माण टिम पनि राम्रो रहेछ, अहिले भर्खर मात्रै हामी थाहा पायौँ। पशुपति शर्माज्यूलाई योभन्दा अगाडि कुनै पनि रियालिटी सोहरूमा हामीले जज गरेको देखेको होइन होइन, त्यस कारणले कसरी जज गर्नुहुन्छ होला भन्ने चाहिँ दर्शकका लागि कौतूहलता छ नै। पछिल्लो समय अझै गीत कम भएको हो कि अथवा गाएर पनि त्यो पहिला जस्तो एकदमै सुपर डुपर नभएको हो कि, त्यस कारणले पनि अलिक देख्न नपाएको हो कि भन्ने शङ्का छ।
होइन सर, निरन्तरता दिइरहेका छौँ। ठुलो कुरो निरन्तरता हो, सधैँभरि त्यही जाँगर नचल्न पनि सक्छ। 2-3 वर्षपछि गोपीलाई पनि यो माइकबाट हिँड्नु मन नलाग्न पनि सक्छ होइन, त्यो हुन्छ।
हो,
त्यसले गर्दा तर पनि मैले गाइरहेको छु। मैले अस्ति भर्खर पनि समीक्षा अधिकारको आवाजमा मलाई पनि छ, मलाई पनि निकालेको थिएँ। त्यसमा 2-3 महिना पहिला अरू पनि निकालेको थिएँ। अहिले पनि तिजको गीतहरू रेकर्ड गरिरहेको छु। तर समय गइरहँदा यो चर्चा भने पनि यस्तै रहेछ, दुःख भने यस्तै रहेछ, सबै भोगिसकेपछि होइन अहिले अल्छी चाहिँ अल्छी गरेर अलिअलि, तर फेरि
अल्छी जानुभयो।
होइन, गीत प्रशस्त आइरहेछ।
पुरै अल्छी होइन फेरि
ओके, अलिअलि। अब यो जजको कुरामा चाहिँ अल्छी गर्न पाइएन, फेरि अनुबन्ध भइसकेपछि त।
होइन, यो पनि होइन, यो गर्दिनँ मैले। यसभन्दा पहिला पनि मलाई धेरैवटा लोकसङ्गीतसँग सम्बन्धित यो रियालिटी सोमा बोलाउनु भएको थियो। मैले त्यो बेला पनि मलाई अल्छी गरेको हो। योपालि पनि म गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्नेमै थिएँ। तर जजका कुराहरू को को बस्नुहुन्छ भन्ने कुरा सोचेँ। कोमल ओली दिदीको नाम पनि आयो, त्यहाँ सँगसँगै कुलेन्द्र विकजीको नाम आयो, लगायत अरू दायरका पनि नाम आएको भएर ल त एउटा गुडविल पनि हुन्छ। म पनि विशुद्ध म पहिला अझ आवाजले भन्दा पनि म दोहोरी गाएर आएको कलाकार हुँ। म प्रत्यक्ष दोहोरीमा भाग लिएर नै यो क्षेत्रमा प्रवेश कारणले गर्दा अलिकति मसँग यो अनुभव पनि छ। त्यसले गर्दा पनि म यहाँ बसेँ भने अझै केही कुरा सिक्न पनि पाउँछु र सिकाउनु पनि पाउँछु भन्ने हिसाबले मैले यसलाई स्वीकार गरेँ हो।
ओके, अब कुलेन्द्र विश्वकर्मा आफैमा योभन्दा अगाडि पनि एउटा रियालिटी सोको जज भइसक्नु भएको होइन, फेरि यता मैले पनि भन्दै थिएँ होइन, कन्फ्युजन अलिअलि दर्शकलाई के हुन्छ भने दुवैतिर देखिने हो कि अथवा उस्तै उस्तै टाइममा आउने हो कि भन्ने कन्फ्युजन पनि छ, त्यो पनि दूर गरिदिनुहोस् होइन। यहाँ तपाईँलाई के फरक, पहिला र उस्तै त्यो रियालिटी सो र यो उस्तै उस्तै हो कि?
होइन, रियालिटी सोको फर्मेट चाहिँ लगभग लगभग प्रतिभाको खोजी नै हो। प्रतिभालाई हाम्रो चाहिँ नि जनमानसमा ल्याउने नै हो। सबै रियालिटी सोको उद्देश्य त्यही नै हो भन्ने लाग्छ कि कसो दिदी, होइन?
हो, त्यही हो,
प्रतिभाहरूलाई खोजेर जो चाहिँ आफ्नो प्रतिभाहरू देखाउनुको लागि लालायित हुनुहुन्छ तर के के कारणवश आफ्नो अवसर पाउनु भएको छैन, उहाँहरूलाई प्रस्फुटन गराउनु नै यी रियालिटी सोहरूको मुख्य उद्देश्य नै हुन्छ।
अवसर पाउनु भएको छैन,
समग्रमा उद्देश्य त्यही नै हो यो दोहोरी आइकनको पनि। र मैले पहिला निर्णायकको रूपमा बसेको हिमालयन लोक स्टारको पनि उद्देश्य त्यही नै हो, प्रतिभालाई अगाडि ल्याउने नै हो। अनि अब निर्णय कसरी गर्नुहुन्छ भनेर सोध्नुभयो कि अघि कसरी गोपी?
अब उता देख्न पाउँछ कि पाउँदैनौ के छ खासमा?
ए होइन, उताको विषय यस्तै छ, पाइन्छ उताको पनि।
पाइन्छ भन्नु।
अब मैले अघि पनि भनेको छु, यताको कार्यक्रम हाम्रो सकिने बेलामा उता स्टार्ट हुन्छ पोहोरकै समयमा। त्यसले गर्दा हेरौँ, उता पनि सम्भवतः पहिलो सिजन गरेका छौँ हिमालयन लोक स्टार, दोस्रो सिजनमा देख्न पाइन्छ होला आशा गरेको छु। मैले पनि त्यहाँ काम गर्नुपर्छ, किनकि पहिलो सिजनमा म जजको रूपमा त्यहाँ बसेको, मलाई त्यहाँ पनि माया छ। र दोहोरी आइकनको रूपमा फेरि कोमल ओली दिदी, पशुपति शर्माजी, हामी यसरी दिदीसँग सहकार्य गर्ने अवसर पाएका छौँ। यहाँ पनि म उत्साहित छु।
उस्तै प्रकृतिका दुईवटा रियालिटी सोमा जज बस्न पाइन्छ र यो नियममा खासमा के रहेछ?
उस्तै होइन, फरक हो।
उस्तै होइन, फरक छ नि।
दोहोरी र लोकगीत फरक हुन्छ नि त।
लोकगीत र दोहोरी फरक छ,
लोकगीत ठ्याक्कै अलिकति फरक नै हो। लोकगीत एकल प्रस्तुति हुन्छ, यो दोहोरी आइकन भनेको छ यो टाइटल पनि, त्यसले गर्दा यो दोहोरी गीत हो। दोहोरी गीतमा चाहिँ फरक प्रस्तुति हामी सबैलाई, हामी नेपालीलाई त थाहा नै छ दोहोरी गीत कसरी प्रस्तुत हुन्छ भनेपछि एउटै प्रकृतिका छैनन् यिनीहरू, होइन? तर उद्देश्य एउटै हुनसक्छ, प्रतिभालाई अगाडि ल्याउने नै हो त्यो, त्यसमा दुई मत भएन।
फरक विधा हो।
तर फरक फरक रूपमा चाहिँ प्रस्तुत हुन्छ यो गीत गाउने, लोकगीत र दोहोरी गीत प्रस्तुत गर्ने शैली फरक।
अब बाँकी केही सस्पेन्सहरू त पछि पछि खोल्छ भन्नुभएको छ। विनरलाई 25 लाख हुन्छ, त्योभन्दा अन्य प्राइजहरू चाहिँ पछि खोल्छ भन्नुभएको थियो अर्गनाइजर टिमले होइन। अब कोमल दिदीको लागि चाहिँ कतिको हुन्छ नि त्यसलाई अभ्यास अथवा त्यसलाई सोचिरहनु भएको छ कि ओहो म त जज होइन, अब मलाई मेरो लागि जिम्मेवारी धेरै छ, फोटोहरूमा पोस्टरमा पनि सबभन्दा ठुलो टाउको हजुरकै आउँछ उहाँहरूको भन्दा पनि, त्यो भनेको जिम्मेवारी अझ बढी तपाईँमा छ भन्न देखेको होइन, कतिको अलिक अलिक सोचमग्न कतिको हुनुभएको छ?
सो यो म अब मेरो जिन्दगीमा मलाई एउटा प्लेटफर्म पाएर दोहोरी गीत गाएरै म माथि आएको हो। म 41 सालदेखि दोहोरी गीत गाएकी हुँ। राष्ट्रिय स्तरमा मैले 5 पटकसम्म गोल्ड मेडल जितेको छु। त्यसै कारणले आफैले पनि गाएको हुनाले मलाई यसमा अनुभव छ। अरू विभिन्न दोहोरी गीत प्रतियोगिताहरूमा यस्तो टेलिभिजन रियालिटी सोहरूमा होइन कि अरू सोहरू अरू कार्यक्रमहरूमा जज बसी पनि सकेको छु। त्यसैले गर्दाखेरि चाहिँ अब बेला बेलामा रमाइलोको लागि कति मेरै ब्याचसँगको साथीहरूसँग दोहोरी गीत गाउने पनि गरेको छु, भाइ पशुपतिसँग पनि गाएको छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई दोहोरी गीत यो रियालिटी सोमा जसरी दोहोरी आइकनमा जज बस्दाखेरि चाहिँ जिम्मेवारी त अवश्य पनि ठुलो छ, तर हामी सबैजनाले राम्रोसँग इमान्दारीपूर्वक हामीले चाहिँ निष्ठापूर्वक यसमा निर्णय गर्नेछौँ। त्यस भएको हुनाले चाहिँ मलाई लाग्दैन यो ठुलो चाहिँ नि समस्या हुँदैन।
रियालिटी सोमा चाहिँ त्यो चलाउनको लागि केही फन्डाहरू गर्ने अनेक फन्डाहरू हुन्छ नि, अझ कतिपय त ग्ल्यामर, अझ महिला जजमा चाहिँ ग्ल्यामर मान्छे राखिदिने, योभन्दा अगाडिको नामै नलिउँ, केही सोहरूमा निकाल्ने हाल्ने पनि गरियो महिला कलाकारलाई होइन। अब दिदी त्यो स्वभावमा पक्कै हुनुहुन्न, दिदीले अब त्यहाँनिर हजुरको एउटा स्वभाव फरक किसिमको छ, कता कता तपाईँलाई यो विषयमा चाहिँ के भन्नुहुन्छ खासमा, त्यस्तो कुरा आवश्यकै छ र एउटा रियालिटी सो चलाउनलाई?
अवश्य पर्दैन, त्यस्तो पर्दैन। रियालिटी सोमा पनि यसमा झन् दर्शक श्रोताहरूले प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत हेर्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ दुधको दुध पानीको पानी छुट्याउनुको लागि योग्यता क्षमता चाहिन्छ। त्यो योग्यता क्षमताले मात्र त्यो हामीले चाहिँ निखार ल्याउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि रमाइलो त अब लोकगीतमा दोहोरी गीतमा हुन्छ नै, जिस्किने जिस्काउने गीत गाउने, हामी पनि कहिले गीत गाउँला होइन। त्यस कारणले त्यो लोक दोहोरी गीत भनेको चाहिँ हाम्रो अलिकति रमाइलोपन नै हुन्छ त्यसमा। दोहोरीमा त झन् अझ विषयवस्तुमा ट्र्याकमा जान पनि सक्छ, ट्र्याकमा नगएर रमाइलोतिर जान पनि सक्छ, कुनै एउटा विषयमा मात्रै केन्द्रीकृत पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो विभिन्न कोणबाट दोहोरी गीत गाइने भएको हुनाले चाहिँ फरक फरक खालको हुनसक्छ र यसमा चाहिँ धेरै फन्डा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी दोहोरी गीत आइकनमा जुन जसरी बस्नेछौँ यसले चाहिँ अलिकति राम्रो नै देखाउँछ होला भन्ने लाग्छ।
ओके, पक्कै पनि रमाइलो त हुन्छ नै। अहिलेसम्म चाहिँ के के गरियो, जस्तो पोस्टर मात्रै खिचियो कि अरू केही पनि खिचेको छ?
होइन, हामीले यसमा छलफल गऱ्यौँ, हामीले मिटिङहरू धेरै गऱ्यौँ, सिटिङ मिटिङ पनि गऱ्यौँ, कसरी यसलाई अझै राम्रो बनाउने भनेर छलफल गऱ्यौँ। हामी आयोजकसँग बसेर छलफल गऱ्यौँ, फोटो सेसनहरू गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब यसलाई अगाडि कहिलेको मितिबाट अगाडि बढाउने भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। त्यसपछि चाहिँ हामी अब कसरी अगाडि बढ्छौँ त, हाम्रो के हुन्छ सुरुवातमा, त्यसपछि हामी कहिलेदेखि स्टुडियोमा बसेर हामी लाइभ हामी जान सक्छौँ भन्ने विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। यो विषयमा हामीले धेरै गरेका छौँ, अब पनि गर्दै जानेछौँ। हामीसँग अझै केही समय छ।
ओके, रमाइलो कतिको गर्ने मुडमा हुनुहुन्छ दिदीसँग बस्दाखेरि, किन गीतमा त धेरै गर्नुहुन्छ होइन, गीतहरू देखेको पनि छौँ होइन, अब त्यहाँ रियालिटी सोमा त रियल कुराहरू हुन्छ होइन, कतिको रमाइलो हुन्छ होला दिदीलाई अगाडि राख्दाखेरि?
होइन, अब दिजु पनि के छ भने अहिले 41 सालबाट दिदीले दोहोरी गाउनु भएको भनेर हामी अझ जन्मनु बाँकी थियो।
जन्मनु बाँकी थियो।
दिदीसँग धेरै कुरा सिक्नु पनि छ होइन। रमाइलो त कलाकार हुनलाई अलिकति चञ्चलेपन हुनैपर्छ होइन। कलाकार र कलाकारिताभित्र केही न केही चाहिँ अलिकति ठट्यौलीपन धेरै रस हुन्छ नि, हरेक रसहरू हुन्छ त्यहाँ चाहिँ, हास्य रस यसै आइपुग्छ त्यसमा। हामी त्यहाँ बसिरहँदा हामी दोहोरी गाउँछौँ, रमाइलो गर्छौँ, त्यहाँ आउने प्रतिभालाई पनि हामीलाई पनि हामी साथी हौँ भन्ने हिसाबले चाहिँ हामी व्यवहार गर्छौँ। उहाँलाई उहाँहरू जज हो, हामीले उहाँलाई मान्नुपर्छ भन्ने हिसाबको त्यो खालको घमण्ड हामी कसैसँग पनि छैन। उहाँहरूलाई पनि हामी एकदम मित्रवत व्यवहार गरेर हामीलाई अघि देख्दा पनि उहाँलाई झन् खुलेर गाउन सक्ने वातावरण सिर्जना गर्छौँ। मलाई लाग्छ कार्यक्रम अत्यन्त रमाइलो हुन्छ होइन, दर्शक श्रोताहरू खुसी हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ भन्नेमा म एकदम विश्वस्त छु।
अहिले कुरा आयो नि दिदी, उहाँले गीत गाउन सुरु गर्दा तपाईँ जन्मिनु भएको थिएन होइन? आजभोलि जन्ममिति भन्नलाई त्यति उ गर्नुपर्छ जस्तो लाग्दैन, गुगल विकिपिडियाले सहजै बताइदिइहाल्छ होइन? कति वर्ष बाँकी थियो हजुर जन्मिन दिदीले सुरुवात गर्दा? कि महिना थियो?
होइन होइन, उहाँ जन्मिसक्नु भएको। गुगल विकिपिडिया छ त, किन झुटो बोल्ने?
होइन, गोकुलमा त अनेक अनेक हुन्छ है, मलाई त्यो त 50 वर्ष देखाइरहेको थियो होइन।
ल ल, हजुरको मनले के भनिरहेको छ रियल भनिदिनुहोस् न त।
जे पनि दिजूले गीत सुरुवात गरेको 1-2 वर्षमा म जन्म्या हो।
1-2 वर्षपछि।
हजुर
हुन सक्छ।
यसको मतलब दिदीले गीत 41 सालबाट पो प्रोफेसनल रूपमा गाउन थाल्नु भएको हो, तर दिदीले स्टार्टिङ त 32 सालबाट पनि त गर्नुभएको नि, हेर्नुहोस् त्यो हो नि त कुरा होइन।
यही प्रश्न तपाईँलाई सोध्छु म कुलेन्द्र सर होइन, तपाईँ जन्मिएको कति वर्ष भएको थियो भनौँ कि जन्मिनु बाँकी थियो दिदीले गीत गाउँदा?
अनि मेरो हकमा चाहिँ त्यो उहाँले भनेको कुरा लागु हुन्छ होइन, तर उहाँको हकमा लागु भएन कि, पशुपति शर्माजीको हकमा लागु हुँदैन यो कुरा, उहाँले झुट बोल्नु भएको छ।
दिदी र मैले सँगै गीत गाएँ भन्दै हुन्छ तिमीलाई?
सँगै गीत गाएछौँ हामी दुईजनाले, दिदीभाइले गाएछौँ।
अब दोहोरी गीत गाइरहेको छ, यो रमाइलोको लागि थियो,
दिदी यो मैले यो कुरा पनि हो नि होइन, धेरै अनुभवी हुनुहुन्छ यस अर्थमा हामी बुझ्न सक्छौँ होइन, दोहोरीलाई राम्रोसँग बुझ्नुभएको छ। हजुरलाई देखेर कतिपय सँगसँगै दोहोरीमा अगाडि आउनुभयो, उहाँहरूले पनि हेर्दै सिक्दै आउनुभयो होइन, धेरै नै अग्रज भए अलिक।
अब त्यो बेलाको गीत गाउनेहरूमा चाहिँ छोरी मान्छेहरू गायिकाहरूमा चाहिँ अब कति कहाँ कहाँ हुनुहुन्छ होला होइन। पहिला चाहिँ अब अञ्चल स्तरीय राष्ट्रिय प्रतियोगिता हुन्थ्यो, रङ्गशालामा हुन्थ्यो, अनि स्टेडियममा प्रोग्राम भएको थियो 41 सालमा, वृहत मास उपस्थित थियो। अनि त्यो बेला चाहिँ म स्कुलको राम्रो स्टुडेन्ट थिएँ। अनि 42 सालमा हामीले चाहिँ फेरि काठमाडौँमै अर्को राष्ट्रिय प्रतियोगितामा भाग लियौँ। 42 सालको राष्ट्रिय खेलकुद प्रतियोगिता वीरगन्ज भएको थियो, त्यहाँ प्रतियोगितामा भाग लियौँ। त्यो बेला 13 अञ्चल, एउटा कर्णाली अञ्चल सहभागी थिएन, 13 अञ्चलको सहभागिता थियो। अनि त्यो भएको हुनाले त्यो बेलाको कैयौँ साथीहरू अब कहाँ कहाँ पुग्नुभयो होला, तर हामीले नै सुरुवात गरेको दोहोरी चाहिँ, दोहोरी हामीले सुरुवात गरेको। त्यो बेला चाहिँ हाम्रो जजहरूले जसरी निर्णय गर्नुहुन्थ्यो, हामीलाई जजमेन्ट गर्नुहुन्थ्यो, त्यो जजमेन्टको चाहिँ मलाई अनुभव छ।
ओके, दोहोरी आइकनका लागि शुभकामना हजुरहरूको लागि। यो एउटा रियालिटी सोहरूमध्येको नम्बर 1 बन्न सफल होस् है। नेपालमा जति पनि रियालिटी सोहरू आएका छन्, फेरि यो मौलिक रियालिटी सो पनि हो होइन, कुनै फ्रेन्चाइज आएको पनि होइन बाहिरबाट, त्यस कारणले मौलिकमा पनि अथवा सम्पूर्णमा उहाँ नै होस्, यो शुभकामना दिन्छु।
धन्यवाद। अवश्य पनि यो सो नम्बर 1 नै हुनेछ अवश्य।
र तिजको तिज अब लगभग लागिसकेको छ भनौँ न, कलाकारलाई त लागि पनि सकेको छ होइन, अझ बढी लाग्ने भनेको तिजमा अलिक अहिलेसम्म भन्ने हो भने पशुपति शर्मा मय हुन्थ्यो तिज होइन, अबको तिज पशुपति शर्मा मय हुन्छ कि हुँदैन, कोमल ओलीमय हुन्छ कि हुँदैन, अथवा कुलेन्द्र विश्वकर्मामय हुन्छ कि हुँदैन होइन, अहिले हुन
कहिले पनि हुँदैन।
होइन, निरन्तरता जारी छ।
सक्ला भनेर।
अब पोहोर पनि मैले गीत निकालेको थिएँ, छन त मै राम्रो छैन भन त मन पर्छ पर्दैन लगायत गीतहरू पोहोर पनि आएका थिए। योपालि पनि मेरो आफ्नो सिर्जनामा 4-5 वटा गीत आउँदैछन् र मैले योपालि अलिकति व्यवसायहरूमा पनि अलिकति धेरै गीत गाएको छु। योपालि गर्दा मेरो आवाजमा 12-13 वटा गीतहरू आउने सम्भावना छ।
बिचमा तपाईँले आफ्नो मात्रै गीत गाउनुहुन्थ्यो क्यारे, अहिले फेरि अरूको गीत गाउनु भनेको के हो यो? खासमा के मिलेको थिएन बिचमा?
होइन, यसो रहेछ, यो एउटा सिकाइ पनि हो रहेछ क्या। मैले मेरो मात्रै गाउँछु भन्दाखेरि गाउने टेक्निक केही मै भाका बनाउँछु मैले गाउँछु भन्दा केही कुरो सिकाइ कम हुँदो रहेछ। अनि अरू गीत गायो भने अलिकति सिकाइ चाहिँ बढी हुँदो रहेछ। स्टुडियो त मानौँ अलिक चलेका कलाकारको हेऱ्यो भने नि सुरुमा गाएको गीत र अहिले गीत हेऱ्यो भने त्यो आवाज अलिक निखारिँदै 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 गएको पाएँ मैले। फेरि यो सिकाइ पनि हो भन्ने हिसाबले सिक्नको लागि मैले गाइरहेको छु अरू गीत।
हजुरको चाहिँ कति आउँदैछ गीतहरू? तिज विशेष आउँछ कि?
एउटा गीत गाएको छु तिजको, 1-2 हप्ता भइसक्यो रेकर्ड गरेको, तर अहिले ठ्याक्कै त्यही भाका आएन मलाई, गीत सम्झिन खोजेँ सम्झिन सकिनँ।
जस एउटा आउँछ,
आउँदैछ एउटा गीत, गाइसकेँ।
दुवैजनाको चाहिँ
होइन, हामी दुई दिदीभाइको त छैन, अनि अब बिजी भाइ पनि बिजी हुनुभयो, अनि म पनि दाङतिरै थिएँ, अब चाहिँ काठमाडौँमा छु।
छैन।
हामी दिदीभाइको एउटा गीत चाहिँ तिजमा नआए पनि त्यसपछि चाहिँ आउँछ।
ओके, अब अहिले भनिहाल्नु, मेरो त कहिले पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, किन तिजमा चाहिँ अलिक तपाईँलाई अब मन नपर्ने त पक्कै पनि होइन होला होइन, खासमा किन अलिक कुलेन्द्र विश्वकर्माका तिज गीतका गीतहरू अलिक कमै आउने अथवा खासै नआउने?
खासै कमाइ भन्दा पनि खासै मैले तिजका गीत होइन गाउनु पर्छ, एउटा कलाकारले तिज दसैँ तिहार सबैका गीत गाउनुपर्छ भन्ने त मेरो मनमा पनि छ।
छैन जस्तो लाग्छ।
तर तिज भन्ने बित्तिकै हामी नारीहरूको होइन, अब स्पेसल्ली जति अधिकार तिजमा नारीहरूको नाच्न होइन दरखाने अधिकार हुन्छ, त्यो गीत गाउने अधिकार पनि नारीलाई जति पुरुषलाई छैन भन्ने लाग्छ मलाई। मतलब फेरि पशुपतिजीलाई गाह्रो होला होइन।
त्यो पनि होइन, यसो मैले जाने भन्ने गरेको छु, तिजमा चाहिँ नि नारीहरूको महाचाड हो होइन, तर मैले नारीहरूको महाचाड तर पुरुषको भूमिका अनिवार्य भएको हो क्या होइन।
हो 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 हो
दुवैको भूमिका हुन्छ,
नारीको चाड चाहिँ नारीको हो, तर पुरुषको भूमिका अझ अनिवार्य छ, किनकि तिजमा माइतीलाई पनि दाजुभाइ नै लिएर आउनुपर्छ गएर, दर्पण पनि दाजुभाइले नै हो होइन। माइती नभएको या दाजुभाइ नभएको त्यसलाई चाहिँ नि न तिज न तिहार कहिले पनि रमाइलो महसुस हुँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि हामी दिदीलाई ल्याउँछौँ दर खुवाउँछौँ भन्दै नचाउने कि नचाउनु भन्ने हिसाबले मैले गाउन सुरु गरेको पहिला हुन त मैले भन्दा धेरै अरू कलाकारले गीतहरू गाउनु भएको छ।
नारी र पुरुषको
अनि गाएपछि के हुँदो रहेछ भने छोड्यो भने किन छोड्यो, यसले किन छोड्यो गाइरहन्थ्यो भन्ने हुन्छ। अनि त्यो निरन्तर दिइरहने क्रममा चाहिँ नि अहिलेसम्म आगो आइछु म चाहिँ।
पशुपति शर्माले चाहिँ वर्षमा सबैभन्दा बढी पैसा कमाउने भनेको तिजमै हो भन्छन्, बढी व्यस्त नि भएर।
होइन, म होइन पैसा त पैसा क्रममा त एकदम लोयल छु होइन। कहिले स्टुडियोमा गएर गाएँ भने नि अझै छैन दाइ भन्ने हस् भने हिँड्छु म चाहिँ होइन। मैले पैसा त भगवान्ले दिने, कर्म गरेपछि आफै बिस्तारै आउँदो रहेछ पैसा जस्तो लाग्छ मलाई चाहिँ। म पैसा गरौँ न या कार्यक्रममा होस् या स्टुडियोमा गीत गाएर होस्, म कहिले पनि पैसालाई चाहिँ मैले उसमा राख्दिनँ मैले।
प्राथमिकता
तैपनि भगवान्ले पुऱ्याइरहनु भएको छ। हुन फेरि अब तिजमा धेरै गीत पनि गाउँछु र तिजको बेलामा विदेशको कार्यक्रम पनि म बढी गएको हुन्छु।
धेरै कार्यक्रम।
त्यसले गर्दाखेरि चलिरहेछ, राम्रो भइरहेछ।
ओके, गीतको पनि शुभकामना र तपाईँहरूलाई फेरि पनि भने दोहोरी आइकनको शुभकामना दिँदै यस समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।